हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई बेलचौतारादेखि गगनगौडासम्मको सडकको अवस्था र सँगसँगै अब कुन ठाउँमा पिच हुने र आज गगनगौडामा पिच भइसकेपछि अब उक्त ठाउँमा पिच हुनेछ, जुन ठाउँमा पिच भएको खण्डमा दुईवटा पिच सडक खण्डलाई जोड्नेछ, जुन चाहिँ आजको पहिलो अपडेट भिडियोमा हामीले पूर्वी खण्डको घाँसीकुवा भन्ने ठाउँमा पिच भइसकेपछि जुन किसिमको देउराली कमलबारी सडक खण्ड र त्यस्तै गरी घाँसीकुवा मुसेखोला सडक खण्डको पिच सडकको लेन्थ भने करिब 5500 मिटरको हाराहारीमा हुनेछ र त्यस्तै गरी मुसेखोला पनि अब पहिरो हटाउनको लागि काम सुरु भइसकेको र जुन किसिमको बोल्दी खोलादेखि छिर्कनेसम्मको डाँडासम्मको अब कुन कुन ठाउँमा के के भइरहेको छ यो सबै समेटेर योभन्दा अगाडिको अपडेट भिडियोमा राखिसकेको अवस्था छ। हजुरले हेर्नु भएको छैन भने आज नै योभन्दा अगाडिको अपडेट भिडियो हेर्न नछुटाउनु होला। र अब भने हामी आजको विषयमा लाग्नेछौँ, जुन चाहिँ हुनेछ बेलचौतारादेखि गगनगौडासम्मको सडकको बीच भागमा अब पिच हुनको लागि कुन कुन ठाउँ बाँकी रहेको छ र अहिले ती ठाउँहरूमा के कस्तो कामहरू भइरहेको छ र अब नेक्स्ट पिच कुन ठाउँमा हुने र उक्त पिचले भने दुईवटा सडक खण्डलाई कुन कुन ठाउँलाई जोड्नेछ, यो विषयमा हामी आज कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अहिले पनि हामी मुगली पोखरा सडक खण्डको पश्चिम खण्डको बेलचौताराबाट अगाडि बढेको अवस्था छ र हामी जुन सडकमा हिँडिरहेका छौँ यस ठाउँमा पिच भएको अवस्था छ। पिच भने लेफ्ट साइडमा भएको छ, तर पिच भने लेफ्ट साइडको बेलचौतारा सुरु भएर झन्डै तपाईँको तोलीगौडाबाट थोरै अगाडि गाछीपाटीको पुलभन्दा वरपट्टिसम्म पुगेको अवस्था छ। र जुन हिसाबको राइटतर्फको कुरा गर्नुपर्दा जम्मा गल्छिनासम्म मात्रै पिच सुरु भएको छ। बेलचौताराबाट थोरै अगाडिबाट पिच सुरु भएर गल्छिनामा गएर टुङ्गिएको अवस्था छ। र पिचको जुन उसको लेन्थको कुरा गर्नुपर्दा करिब पुग नपुग 1100 मिटरको हाराहारीमा भएको छ भने त्यस्तै गरी चौडाइ पनि तपाईँको फराकिलो रहेको छ, करिब 12 मिटरको हाराहारीमा भएको अवस्था छ। र त्यसै गरी जुन हिसाबले यो पिच भएको छ, पिच भने करिब करिब महिना पुग नपुग भइरहेको अवस्था छ भने अब हामी हिजो मात्रै गगनगौडामा पिच भएको अवस्था छ। हिजो र आज गगनगौडामा पिच भएको छ करिब 1200 मिटरको। र अब नेक्स्ट पिच कुन ठाउँमा हो भन्दाखेरि जुन किसिमको गगनगौडा र लाम्यालको बिचको ग्याप रहेको छ, उक्त ग्यापमा अब राइटतर्फको साइडमा पिच हुने हो। गगनगौडा एरियाको हामीहरूले हिजो र आज लेफ्ट साइडमा पिच गरेको अवस्था छ भने जुन चाहिँ 1200 मिटरको रहेको छ र राइटतर्फको साइड भने पहिले नै पिच भइसकेको थियो, जुन चाहिँ दुई पटक भएको थियो। र त्यस्तै गरी कोत्रेदेखि लाम्यालसम्म जहाँ चाहिँ पिच उठेर भएर टुङ्गिएको अवस्था छ, अब भने उक्त टुङ्गिएको लाम्यालको टुङ्गिएको पिच र त्यस्तै गरी गगनगौडामा टुङ्गिएको पिच दुईटा जोडिनेछ बिचको भागमा। भनिसकेपछि अब पिच भइसकेपछि हामी कोत्रेदेखि गगनगौडासम्म सरर एकतर्फी लेनमा गुड्न सक्छौँ। र अब जुन किसिमको ग्याप रहेको छ, अब पिच हुने लेन्थको कुरा गर्नुपर्दा करिब 500 मिटरको हाराहारीमा रहेको छ भने अब कोत्रेदेखि गगनगौडासम्म उक्त पिच भइसकेपछि टोटल लेन्थ कति हुनेछ त हामी पिच भइसकेपछि हजुरलाई जानकारी गराउँछौँ। र जुन हिसाबले आज बिटुमिन छर्ने भन्ने कुरा रहेको छ यो भिडियो पोस्ट भइन्जेलसम्म, र आज बिटुमिन छर्यो भने भोलि अथवा पर्सि पिच हुने भन्ने कुरा रहेको छ, तर भोलि अथवा पर्सिमा आज नै हुन्छ भनेर अहिले नै यकिनका साथ भने भनिरहेको अवस्था छैन। गएको बर्सातको सिजन सुरु भइसकेपछि पिचको काम भने सेक्सन ए र सेक्सन बी दुवै खण्डकोले एकदमै ठप्प पारेको थियो, एकदम काम बन्द नै गरेको थियो भने त्यस्तै गरी जुन उसको पाहाड कटिङको कामहरू रहेको छ, यी कामहरू पनि पूर्ण रूपमा चाहिँ ठप्प नै पारेको थियो र नर्मल कामहरू मात्रै गरिएको थियो पूर्वी खण्डको र पश्चिम खण्डको, र जसले गर्दाखेरि निर्माणको गति चाहिँ धिमी अथवा सुस्त भएको अवस्था थियो। र त्यसपछि दसैँ तिहार छठ पर्वले पनि कामलाई चाहिँ निरन्तरता दिन सकिएको थिएन। जब यी चाडपर्व सकियो त्यसपछि चिसो बढ्यो, तर निर्माण कम्पनी भने अहिले तातिएको अवस्था छ। र अहिले भने पूर्वी खण्ड र पश्चिम खण्डमा कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा पिच धमाधम भइरहेको अवस्था छ, जसले गर्दाखेरि मलाई समेत अहिले हम्मे हम्मे पारिरहेको अवस्था छ। अब पूर्वी खण्डमा आज पिच हुन्छ भनेर त्यतातर्फ लाग्यो, उता ठाउँमा पुगिसकेपछि होइन आज पिच नहुने भयो, पिच भोलि हुने भयो भनेर खबर आउँछ। अब फेरि पश्चिम खण्डतर्फ लाग्यो, फेरि यता पूर्वी खण्डमा रातारात पिच गरिदिन्छ। अब पश्चिम खण्डमा लाग्यो, फेरि कहिले आसफालको प्लानमा चाहिँ तपाईँको ट्रान्सफर्मर जलेर चाहिँ आज पिच नहुने भयो भनेर भन्छ। फेरि अब यता पूर्वी खण्डतर्फ आयो, त्यता फेरि उता पश्चिम खण्डमा रातारात पिच गरिदिन्छ। अब ल हेर्नुहोस्, अहिले त म फुटबल जस्तो भएको छ, कहिले पूर्वी खण्डले हानेछ कहिले पश्चिम खण्डले हानेछ, यता र उता यता र उता, म चाहिँ अहिले यस्तो अवस्थामा छु, फुटबल जस्तो भएको अवस्था छ। र पनि म खुसी छु। मेन भनेको पिच हुन पर्यो, जुन चाहिँ पिच गरेको दृश्य मैले हजुर समक्ष ल्याउन पाए पनि नपाए पनि यति मिटरको पिच यो ठाउँमा भयो भनेर भन्न पाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई पनि जहाँसम्म लाग्छ पिच गरेको दृश्य भन्दा पनि यति मिटरको पिच भयो भनेर जुन किसिमको मैले अपडेट गराइरहेको छु त्यही कुरा पनि हजुर खुसी हुन्छ जस्तो मलाई लाग्छ। किनभने अब पिच गरेको दृश्य त हामीले हेरिसकेका छौँ र पनि त्यो पिच गरेको दृश्य कैद गर्नलाई म किन लोभी भइरहेको छु भन्दाखेरि जुन किसिमको अहिले भन्दा पनि पछिल्लो वर्षौँ पछि जुन किसिमको हामी अथवा हाम्रो पुस्ताले जुन किसिमको सडक खण्डमा यहाँ चाहिँ यसरी काम भएको थियो भन्ने एउटा सम्झनाको लागि भए पनि त्यो दृश्यहरू म कैद गर्नलाई अहिले लोभी भइरहेको मात्रै हो। हुन त योभन्दा अगाडिको भिडियोमा हामीले त पिच गरेको दृश्य त हेरिसकेका अवस्था छ र पनि म सकभर मुगलिन पोखरा सडक खण्डको हरेक ठाउँ ठाउँको चाहिँ भिडियोहरू चाहिँ कैद गर्ने म प्रयास गरिरहेको छु, ताकि पछिल्लो समयमा पनि यो सडक खण्डको अवस्थाको पहिलाको बारेमा सबैजनालाई थाहा होस् भनेर चाहिँ अहिले म यसरी अहिले दौडधुप गरिरहेको अवस्था छ। र जुन हिसाबले यो मुगलिन पोखरा सडक खण्डको निर्माण भइरहेको अवस्था छ, अन्य सडकको तुलनामा ढिलो भए पनि म अन्य सडक खण्डको तुलनामा राम्रै नै भएको म मान्छु, ठान्छु। सायद हजुरले पनि महसुस गर्नुभएको छ होला। र अन्य कुनै पनि सडक खण्डहरूमा जुन चाहिँ हामीले सुन्दै आइरहेको छौँ, कुनै 20 वर्षपछि पिच भयो, कुनै 15 वर्षपछि पिच भयो, अथवा पुलकै कुरा गर्नुपर्दा 10 वर्षसम्म पनि पुल बनेकै छैन र ठिमुरा पुलकै कुरा गर्नुपर्दा लगभग 10 वर्षपछि सञ्चालनमा आएको र अहिले घुमाउनेको पुल पनि अहिले करिब 11 वर्ष भइसक्यो र पनि अहिलेसम्म सञ्चालनमा आएको छैन। यी यावत धेरै उदाहरणहरू रहेको छ। र त्यसै गरी मुगलिन अन्त जानै पर्दैन, मुगलिन बुटोल नारायणगढ सडक खण्डले लिन सक्छ, जुन चाहिँ करिब 5 वर्ष पुगिसक्दा पनि अहिले सडकको अवस्था त्यस्तै नै रहेको छ। हालाकि अहिले भने ठेक्का तोड्ने चेतावनीपछि नारायणगढ बुटोल सडक खण्ड भने काम सुरु भएको अवस्था छ। जुन किसिमको सरकारले लक्ष्य अनुसार काम नभए ठेक्का सम्झौता तोड्ने चेतावनी दिइसकेपछि नारायणगढ बुटोल सडक खण्डको विस्तारले थोरै आशा भने देखाएको छ। ठेकेदार company China State Construction Corporation प्रणालीले सरकारले दिएको पहिले लक्ष्य अनुसार काम भने सुरु गरिसकेको अवस्था छ। र उहाँहरूको के छ शर्त भन्ने जुन किसिमको सरकारले राखेको रहेको छ, जुन चाहिँ तपाईँको मङ्सिर 25 गतेभित्र सडकको एकतर्फी 70% पिच भएको हुनुपर्ने र त्यस्तै गरी दोस्रो शर्तमा चाहिँ तपाईँको मार्च मसान्त अर्थात् 2082 को चैत 17 गतेभित्र नारायणगढदेखि बुटोलसम्म एकतर्फी भए पनि पिच हुनुपर्ने भनिएको छ। र त्यस्तै गरी चाइना स्टेट कम्पनीले पहिलो शर्त अनुसार आगामी मङ्सिर 25 भित्र नारायणगढ बुटोल सडक खण्डको कम्तीमा पनि 70% एकतर्फी काम सक्ने प्रतिबद्धता पनि जनाएको अवस्था छ। र सोही अनुसार गत चैत महिनादेखि रोकिएको नारायणगढ बुटोल सडक खण्ड भने अहिले कामले गति लिन थालेको अवस्था छ। र त्यस्तै गरी अन्त कहीँ जानु पर्दैन, मुगलिन सडक खण्डको नजिकै पोखरा नजिकै रहेको छ, जुन चाहिँ हरचोक याम्दी पुलकै कुरा गर्न सक्छौँ, जुन सडक खण्ड मुस्किलले 4 किलोमिटरको हाराहारीमा रहेको छ। उक्त सडक खण्ड वर्षौंसम्म पनि कामको गति नलिएपछि सरकारले निर्माण कम्पनीलाई ठेक्का तोड्ने चेतावनी दिइसकेपछि अहिले निर्माण कम्पनीले भने कामको गति बढाएको अवस्था छ। र त्यसै गरी अहिले उक्त ठाउँमा बेसोस पनि राखिएको र त्यस्तै गरी अब जुन किसिमको पिच गर्नको लागि अब प्लानको लागि तयार गर्न खोजिएको भन्ने कुरा आएको छ। यो विषयमा हामी उक्त ठाउँमा गएर पक्कै पनि अपडेट भिडियो बनाएर लिएर आउने कोसिस गरेछौँ। र अहिले पनि हामी हलिदीमा छौँ, जुन चाहिँ मुगलिन पोखरा सडक खण्डको सबैभन्दा सुरुवाती चरणमा परीक्षण पिच गरेको ठाउँमा छौँ। र हामी गुड्रेको यस सडक खण्ड भने तपाईँको गाछे पानीको जुन चाहिँ पुल रहेको छ, उक्त पुल कटेपछि सुरु भएर नर्सरीको डाँडो नजिकै आएर टुङ्गिएको अवस्था छ। र पिच भने यस ठाउँमा 3 पटक भएको थियो र 3 पटक गरेर अहिले यस ठाउँमा टोटल 1200 मिटरको हाराहारीमा पिच भएको अवस्था छ। तर राइटको साइडमा भने पिच यहाँबाट सुरु भएको छ र पिचको जुन हिसाबको लेन्थ छ, लेन्थ करिब 700 मिटरको हाराहारीमा रहेको छ भने त्यसै गरी बाँकी भन्ने ठाउँमा भने अहिले सबबेस गर्नुभन्दा अगाडिको प्रोसेसिङको कामहरू यहाँ धमाधम भएको हामी देख्न सक्छौँ। र अहिले पश्चिम खण्डले पनि विशेष त एकतर्फी रूपमा भए पनि धेरै ठाउँमा पिच गर्न लागि अवस्था छ। धेरै ठाउँमा पिच पनि भएको छ भने धेरै ठाउँमा पिच गर्ने तयारी पनि भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले जुन हिसाबले मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्दा हजुरलाई साह्रै दुःख साह्रै साथी भएको महसुस भने हुने छैन है। तपाईँ लगभग अहिले मुगलिनदेखि पोखरासम्म मुस्किलले तपाईँले 2.5 घन्टाभित्रमा हजुर मजाले पुग्न सक्नुहुन्छ। र जुन हिसाबले धेरै ठाउँहरूमा भने अहिले एकतर्फी रूपमा पिच भइसकेको अवस्था छ। यदि हजुर मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्नुभयो भने पक्कै पनि महसुस गर्नुभएको हुन पर्ने हो। जुन चाहिँ असार मसान्तभन्दा अगाडिको बाटोको अवस्था र अहिलेको बाटोको अवस्थामा धेरै फरक भने पाउनुहुनेछ। अहिले पनि हामी हरिदीको टुङ्गीको पिचबाट नर्सरीतर्फ अगाडि बढिरहेको अवस्थामा यस ठाउँमा पिच भएको छैन। यसको प्रमुख कारण भनेको अगाडिपट्टि देख्न सक्नुहुन्छ, जुन चाहिँ पहाड रहेको छ उक्त पहाडले चाहिँ कटान गर्न बाँकी रहेको छ, कटान गरिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि यस ठाउँमा भने पिच नभएको। त्यस्तै गरी जुन किसिमको हामी बेलचौतारबाट अगाडि बढिसकेपछि जुन चाहिँ गाछेपानी एरियामा रहेको छ, गाछेपानी र दुलेगौडाको पिच जोडिएको छैन, त्यसको प्रमुख कारण भनेको उक्त ठाउँमा भएको पुल र त्यस्तै गरी गाछेपानी र हरिदीको पिच जोडिएको छैन, जुन चाहिँ तपाईँको उक्त ठाउँमा भएको पुल हो। तर यस ठाउँमा भने पुल नभइकन पहाडको कारणले गर्दाखेरि जुन चाहिँ नर्सरीको पिच र हरिदीको पिच भने जोडिएको छैन। भनिसकेपछि अब बेलचौतारीदेखि यहाँसम्म आउनको लागि, नर्सरीसम्म आउनको लागि करिब 3 ठाउँमा भने पिच हुन बाँकी रहेको अवस्था छ। र त्यसपछि भने हामी नर्सरीबाट कोत्रेतर्फ अगाडि बढेको अवस्थामा पनि थोरै ग्याप देख्न सक्छौँ र त्यसपछि कोत्रेको पुल रहेको छ र त्यसपछि भने अब भने हामी एकैचोटि गगनगौडा पुग्न सक्छौँ। जुन चाहिँ ग्याप रहेको छ उक्त ग्यापमा अब पिच हुने हो र उक्त ठाउँमा भएको ग्यापमा पिच भइसकेपछि अब भने हामी एकैचोटि बेलचौतारीदेखि गगनगौडासम्म आइपुग्नको लागि पिच हुन बाँकी रहेको सङ्ख्या भने करिब 5 ठाउँमा हुने भएको देखिन्छ। यदि उक्त ठाउँमा 5 ठाउँमा पिच हुने हो भने हामी बेलचौतारीदेखि गगनगौडासम्म सर्र घुम्न सक्छौँ। र अहिले भने हामी नर्सरीको पिचमा घुरिरहेका छौँ र पिचको लेन्थ भने करिब जम्मा एकदमै थोरै रहेको छ। यहाँ चाहिँ जम्मा 300 मिटर मात्रै भएको छ है त। त्यस्तै गरी जुन किसिमको राईतर्फको साइडमा भने अहिले खासै काम भएको देखिँदैन यो एरियामा र हुन पनि यो अहिले चाहिँ विशेष गरेर बजार क्षेत्रले नै अहिले फोकस गरेर अहिले निर्माण कम्पनीले चाहिँ काम गरेको हामी देख्न सक्छौँ र यो एकदमै राम्रो पनि हो। जहाँ चाहिँ तपाईँको बासिन्दाहरू रहेको छ उक्त ठाउँमा पहिला सुरुवाती चरणमा त्यहाँ पिच गर्नु सायद राम्रो जस्तो मलाई लाग्छ त, ताकि त्यहाँको स्थानीय बासिन्दाहरू तपाईँको धुलोबाट चाहिँ मुक्ति होस् भन्ने हिसाबले चाहिँ त्यस्तो ठाउँमा चाहिँ पिच गरेको सायद राम्रो हो जस्तो मलाई लाग्छ। र अहिले भने हामी नर्सरीको यहाँ हामी देख्न सक्छौँ। सबैभन्दा पहिलाको योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले यहाँ लामो लामो एउटा गडरहरू देख्न सक्थ्यौँ जुन चाहिँ 5वटा रहेको थियो। अहिले उक्त गडरहरू भने यहाँ खाली देख्न सक्छौँ। यो गडरहरू भने अहिले कोत्रेको पुलमा राखिसकेको योभन्दा अगाडिको अपडेट भिडियोमा मैले जानकारी गराइसकेको अवस्था छ र अहिले पनि यस ठाउँमा हामी खाली देख्न सक्छौँ। र अब भने हामी कोत्रेतर्फ अगाडि बढिरहेको अवस्थामा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई भने म अब दिन खोजिरहेको छु। पहिलो कमेन्ट रहेको छ ज्ञानेन्द्र मरहट्टा सरले लेख्नु भएको छ कि दमौली बजारमा पिच गर्ने तयारी भएको छ कि छैन, किन ढिलो भएको हो दमौलीमा भन्न हजुरले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। वास्तवमा यदि हजुर सुरुवाती चरणदेखि नै हाम्रो अपडेट भिडियो हेरिरहनु भएको भए सायद हजुरले यो कमेन्ट गर्नुहुन्थेन होला, तर पनि केही छैन, हजुरले गर्नुभयो। अबदेखि चाहिँ रेगुलर हेर्नु होला भन्न म अनुरोध पनि गर्न चाहन्छु। जुन हिसाबले दमौली भनेको तनहुँको पनि सदरमुकाम हो दमौली बजार भनेको, र त्यसै गरी दमौली बजार पूर्वी खण्डभित्र पर्छ। पूर्वी खण्डभित्र चाहिँ तपाईँको 3वटा पालिका पर्छ, जुन चाहिँ आँबुखैनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, त्यस्तै गरी ब्यास नगरपालिका र ब्यास नगरपालिकाभित्र पर्यो दमौली बजार। अब यत्रो दमौली बजार मुख्य बजार एरियामा काम किन ढिलो भयो होला भन्दाखेरि योभन्दा अगाडिको अपडेट भिडियोमा पनि मैले जानकारी गराएको अवस्थामा सबैभन्दा सुरुवाती चरणमा भने मुख्यतः यहाँको मापदण्डभित्र परेको संरचनाहरू नभत्काउँदा तपाईँको काम ढिलाइ भएको एउटा, त्यस्तै गरी दोस्रो रहेको छ बिजुलीको पोलहरू, तेस्रो रहेको छ खानेपानीको व्यवस्थापन नहुनु र त्यस्तै गरी चौथो रहेको छ स्थानीय बासिन्दाहरू पनि जागरुक नहुनु। यी चारवटा कुराले गर्दाखेरि दमौली बजार तपाईँको काममा ढिलाइ भएको हो। यदि निर्माण कम्पनीले ढिलाइ गर्ने हो भने जुन चाहिँ तपाईँको डुम्रे बजार रहेको छ, डुम्रे बजारमा पहिले नै पिच भएको, यदि निर्माण कम्पनीले ढिलो हुने हो भने त अन्य ठाउँमा पनि पिच गर्थेन होला, तर निर्माण कम्पनीले सकभर चाहिँ छिटोभन्दा छिटो काम गर्ने नियतका साथ काम गरेको हामी देख्न सक्छौँ। र दमौली बजार र डुम्रे बजार भन्ने 6 लेनको सडक बन्न लाग्यो हो। पूर्वी खण्डको तपाईँको अन्य सडक खण्ड भने पूर्वी खण्डको जुन चाहिँ एरिया रहेको छ, अन्य जुन चाहिँ आबुखनी खरेखोलादेखि जामनेसम्म अन्य ठाउँमा भने 4 लेनको सडक हुने, तर डुम्रे बजार र दमौली बजार भने 6 लेनको सडक बन्ने हो। र अहिले दमौली बजारमा भने काम सुरु भएको छ, ढिलो भए पनि खुसी मान्नुपर्छ। अहिले दमौली बजारमा काम सुरु भएको छ र घरहरू पनि अहिले भत्काउँदै पनि रहिरहेको अवस्था छ र काम पनि सुरु गरिसकेको अवस्था छ। तर काम भने तल्लोपट्टि भागमा होइन कि लेफ्ट साइडमा होइन कि राइटतर्फ यानि कि माथिल्लोपट्टि भागमा मात्रै काम सुरु भएको छ र काम पनि अहिले विशेष गरेर ड्रेनको काम सुरु भएको छ। त्यस्तै गरी सिटी लेभलको लागि जुन किसिमको वाल रहेको छ, ढलान वाल, उक्त ढलान वाल चाहिँ उठाएको छ। किनभने दमौली बजारको माथिल्लोपट्टि घरहरू चाहिँ अलिकति हाइट भएको हुँदा उक्त घरहरूलाई चाहिँ तपाईँको मिल्ने गरी चाहिँ अहिले सिटी लेन चाहिँ बनाउन खोजिएको छ। भनेको मतलब बिचको 4 लेन सडक खण्ड र छेउछेउको तपाईँको सिटी लेनको सडक खण्ड भने तलमाथि हुने देखिन्छ। र अहिले पिच गर्ने तयारी भन्दा पनि भर्खरै अहिले ड्रेनको कामहरू भइरहेको अवस्था छ र त्यसै गरी सिटी लेनको लागि वाल उठाउने काम भइरहेको अवस्था छ। अहिले यति नै मैले भन्न चाहेँ र त्यसै दमौली बजारको पनि म छुट्टै अपडेट भिडियो लिएर आउनेछु। कृपया त्यो भिडियो हेरिसकेपछि हजुरले सायद अलिकति छर्लङ्ग हुन्छ होला अहिले के कस्तो काम भइरहेको छ भनेर। सायद मैले यसरी भन्दा पनि हजुरलाई भिडियो मार्फत नै प्रस्ट्याउने कोसिस गर्छु। कृपया यसपछिको अरू अपडेट भिडियोहरू हेर्न नछुटाउनु होला, चेक गर्दै गर्नु होला है त। फेरि हजुरले गर्नुभएको कमेन्टको भिडियो छुट्न सक्छ। रेगुलरली हेर्न म अनुरोध गर्न चाहन्छु समय मिलाएर। र सँगसँगै अरू कुरा भनेको हजुरले चाहिँ अब यो पिच ढिलाइ हुनुको प्रमुख कारण भनेको निर्माण कम्पनीलाई भन्दा पनि स्थानीय बासिन्दा अथवा दमौली बजारलाई नै सोध्नु उपयुक्त होला जस्तो मलाई लाग्छ। र अहिले पनि हामी मजोमा आएका छौँ, जहाँ चाहिँ हजुर देख्न सक्नुहुन्छ यस ठाउँ पनि अब पिच गर्नुभन्दा अगाडिको प्रोसेसिङको कामहरू यहाँ धमाधम भइरहेको अवस्था छ। र त्यसरी भर्खरले मैले छुटाएँ जुन चाहिँ कोत्रेको पुल रहेको छ, कोत्रेको पुलमा 5वटा गडर राखिसकेको।
अवस्था छ र गटर राखिसकेपछि अन्य काम भने अहिले भएको छैन। र अब जुन किसिमको मुगलिपोरा सडक खण्डको पूर्वी खण्ड र पश्चिम खण्डको टोटल 7वटा प्रकाश प्रविधिको पुल रहेको छ, ती 7वटा प्रकाश प्रविधिको पुलमाको अपडेट भिडियो लिएर आउँदै गर्दा कोत्रेको पनि पुल पर्ने गर्छ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। र अहिले पनि हामी मजमा छ र जुन किसिमको कोत्रेको पुल गर्ने बित्तिकै पिच सुरु भएको, यो पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमै अब नयाँ पिच जोडिनेछ र गगनगौडाको पिच जहाँबाट सुरु भएको छ उक्त ठाउँमा गएर जोडिनेछ र हामी सो ठाउँमा पुगेर आजको भिडियो इन गर्नेछौँ। र यस ठाउँमा पिच भइसकेपछि जुन किसिमको कोत्रेदेखि गगनगौडासम्मको पिचको लेन्थ कति हुन्छ भन्ने कुरा चाहिँ हामी यस ठाउँमा पिच भइसकेपछिको अपडेट भिडियोमा र त्यस्तै गरी गगनगौडामा पनि हिजो र आज गरी भएको पिचको दृश्य सहितको समेट्ने प्रयास गर्नेछौँ। र अहिले पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। र फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र अहिले पनि हामी लामेआलमा आएका छौँ र लामेआलको यो पिच जहाँनिर टुङ्गेको छ उता टुङ्गेको ठाउँदेखि अब पिच भने सुरु हुनेछ। र अब भने हामी अर्को अपडेटमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।